मण्डली परिवार सबैजनालाई जय मसीह। आउनुहोस्, आज बिहानको आराधना सेवामा हामी सबैजना मिलेर हामी मुख खोलेर प्रार्थना गर्नेछौँ। हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँ परमेश्वरले फेरि पनि आज हामीलाई हप्ताभरि तपाईँले हाम्रो काममा, हाम्रो जीवनमा प्रत्येक पाइलोमा तपाईँले डोर्याउनु भयो, तपाईँको आशिष अनुग्रहले भर्नुभयो। फेरि पनि आज तपाईँलाई महिमा र प्रशंसा गर्ने यो समय र मौका अवसर दिनुभएको छ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज हामी तपाईँलाई आराधना सेवाबाट स्तुति प्रशंसाद्वारा तपाईँलाई महिमा र प्रशंसा गर्न सकौँ। हामी सबै मण्डली मिलेर तपाईँको नाउँलाई उच्च पार्न सकौँ। हामी एक एकलाई पवित्र आत्मा तपाईँ आफैले नै छुनुहोस्, चलाउनुहोस्, तपाईँको उपस्थितिमा हामीलाई डोर्याउनुहोस् प्रभु। अनि सबै कुराको लागि तपाईँलाई धन्यवाद भन्न सकौँ प्रभु येशूको नाउँमा, आमेन। हुन्छ, हामी भजन सङ्ग्रह 145 को 1 देखि 7 पदसम्म हामी पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, प्रशंसाको गीत, दाऊदको भजन। हे परमेश्वर मेरा राजा, म तपाईँको नाउँ उच्च पार्दछु। म तपाईँका नाउँको सदा सर्वदा प्रशंसा गर्नेछु। प्रतिदिन म तपाईँको प्रशंसा गर्नेछु र सदा सर्वदा म तपाईँको नाउँको स्तुति गर्नेछु। परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ। एक पुस्ताले अर्को पुस्तालाई तपाईँका कार्यको प्रशंसा गर्नेछ। तिनीहरूले तपाईँका शक्तिशाली कार्यहरूको घोषणा गर्नेछन्। तिनीहरूले तपाईँको ऐश्वर्य र तेजस्वी वैभवको वर्णन गर्नेछन् र म तपाईँका आश्चर्यपूर्ण कार्यहरूमाथि चिन्तन गर्नेछु। मानिसहरूले तपाईँको महान कामहरूका शक्तिको विषयमा चर्चा गर्नेछन् र म तपाईँका महान कार्यहरूको घोषणा गर्नेछु। तिनीहरूले तपाईँको प्रचुर भलाइमा आनन्द मनाउनेछन् र तपाईँका धार्मिकताको जय जयकार गर्नेछन्। आमेन। परमेश्वरलाई धन्यवाद चढाउँछौँ। साँच्चै नै उहाँ महान हुनुहुन्छ। उहाँ राजाहरूका राजा अनि प्रभुहरूका प्रभु हुनुहुन्छ। अनि दाउदले जसरी भने जस्तै, म तपाईँको नाउँ उच्च पार्दछु, हे मेरा राजा, म तपाईँको नाउँ उच्च पार्दछु। साँच्चै नै आज हाम्रो परमेश्वर जस्तोहरू को छ र? अनि उनै परमेश्वरलाई हामी धन्यवाद चढाउनेछौँ, महिमा दिनेछौँ। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। अनि यो कोरस गाउँदै हामी सबैजना मिलेर परमेश्वरको नाउँलाई उच्च पार्नेछौँ। ताली बजाउँदै प्रशंसा गर्नेछौँ। हालेलुया। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। उनले पुकार्छु, स्तुतिको योग्य उनी। हामी परमेश्वरलाई धन्यवाद चढाउँ, उहाँको नाउँलाई पुकारा गरौँ, उहाँको नाउँलाई स्तुति गरौँ। हालेलुया। परमेश्वरमा पुकार्छु, स्तुतिको योग्य उनी। म मेरा शत्रुबाट बच्नेछु। म परमेश्वरमा पुकार्छु, स्तुतिको योग्य उनी। म मेरा शत्रुबाट बच्नेछु। परमेश्वर जिउँछन्, परमेश्वर जिउँछन्, धन्य होस् मेरो चट्टान, मेरो मुक्तिदाता उच्च गरियोस्। परमेश्वर जिउँछन्, धन्य होस् मेरो चट्टान, मेरो मुक्तिदाता उच्च गरियोस्। म परमेश्वरमा पुकार्छु, स्तुतिको योग्य उनी। म मेरा शत्रुबाट बच्नेछु। म परमेश्वरमा पुकार्छु, स्तुतिको योग्य उनी। म मेरा शत्रुबाट बच्नेछु। परमेश्वर जिउँछन्, धन्य होस् मेरो चट्टान, मेरो मुक्तिदाता उच्च गरियोस्। परमेश्वर जिउँछन्, धन्य होस् मेरो चट्टान, मेरो मुक्तिदाता उच्च गरियोस्। हालेलुया। साँच्चै नै हाम्रो परमेश्वर प्रशंसाको योग्यको परमेश्वर हुनुहुन्छ। आउनुहोस्, हामीहरू सबैजना मिलेर परमेश्वरको नाउँलाई धन्यवाद चढाउँछौँ। उहाँले गर्नुभएका आश्चर्य कामहरूलाई सम्झँदै उहाँको नाउँलाई हामी प्रशंसा गर्नेछौँ। हालेलुया, हालेलुया। तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। तपाईँको नाउँलाई हामी उच्च पार्दछौँ। तपाईँ महिमाको योग्यको परमेश्वर हुनुहुन्छ। तपाईँ आराधनाका योग्यका परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। ओ प्रभु, तपाईँको नाउँलाई हामी पुकार्दछौँ, तपाईँको नाउँलाई स्तुति गर्छौँ, तपाईँको नाउँलाई महिमा दिन्छौँ, किनकि तपाईँको नाउँ महिमा र प्रशंसाको योग्यको छ। हालेलुया। हालेलुया, हालेलुया, हालेलुया। तपाईँ राजाहरूका राजालाई धन्यवाद, तपाईँ प्रभुहरूका प्रभुलाई धन्यवाद। ओ हालेलुया, धन्यवाद प्रभु, तपाईँ सर्वोच्चमा विराजमान हुने परमेश्वर हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। इरबरलब केरिया बरलब सिकिया बरलब खिरी अन्दरलब रिबरलब सिकिया बरलब। हालेलुया। हामी ताली बजाएर परमेश्वरको नाउँलाई प्रशंसा गरौँ। हालेलुया। तुरही बजाएर परमेश्वरको नाउँलाई प्रशंसा गरौँ। ओ हालेलुया, हालेलुया, हालेलुया। धन्यवाद, महिमा, प्रशंसाको योग्य, स्तुतिको योग्य। हालेलुया। इरबरलब कोरिया बरलब रिबरलब सन्दरलब केरिया बरलब। हालेलुया, हालेलुया, एकछिन चुपचाप रहनेछौँ। हामी जहाँ छौँ त्यहीँ हामी चुपचाप रहनेछौँ। यी दिनहरूमा हामी मण्डलीभित्र पसेर हामी परमेश्वरको स्तुति गर्न पाइराखेका छैनौँ, तर हामी घर घरमा कोठा कोठामा रहेर परमेश्वरको महिमा गर्न पाइराखेका छौँ। अनि हामी परमेश्वरलाई हामी धन्यवाद चढाइरहनेछौँ। जस्तो सुकै अवस्थामा पनि हामी प्रभुलाई धन्यवाद चढाइरहनेछौँ। हालेलुया। भजन सङ्ग्रह 145 को 14 पद अनि 17 पद अनि 18 पदमा यसरी लेखिएको छ, लडेकाहरू सबैलाई परमप्रभुले सहारा दिनुहुन्छ, दबिएकाहरू सबैलाई उठाउनुहुन्छ। परमप्रभु आफ्ना सबै मार्गमा धर्मी हुनुहुन्छ र आफूले रचेका सबै थोकप्रति कृपालु हुनुहुन्छ। परमप्रभुलाई पुकार गर्नेहरू सबैका नजिक उहाँ हुनुहुन्छ, सबैका नजिक जस जसले उहाँलाई सत्यतामा पुकार्दछ। अनि साँच्चै नै हामी रीतिविधिमा होइन, तर परमेश्वरको नाउँलाई आत्मा र सत्यताबाट खोजौँ, आत्मा र सत्यताबाट उहाँको नाउँलाई पुकारा गरौँ, किनकि उहाँ सधैँ हाम्रो नजिक हुनुहुन्छ। अनि उहाँको नजिक हुन हामी नछोडौँ। आज हामी मण्डली, हामी परिवारहरू जस्तो सुकै अवस्थामा किन नहौँ, चाहे गाह्रो अप्ठ्यारोमा हौँ, चाहे थकित अवस्थामा हौँ, आज चाहे हामी शोकमा परेका किन नहौँ, हामी रोगमा परेका किन नहौँ, आज हामी जस्तो सुकै अवस्थामा किन नहौँ, तर आज हाम्रो परमेश्वर हाम्रो सधैँ नजिक हुनुहुन्छ। अनि उहाँलाई हामी भनौँ, नजिक नजिक हुन्छु तपाईँको, नजिक नजिक आउँछु तपाईँको, तृप्त तृप्त बनाउनुहोस् मलाई प्रेमले। अनि साँच्चै नै उहाँको अँगालोभित्र हामी जाउँ। हालेलुया। नजिक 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 आउँछु तपाईँको, तृप्त तृप्त बनाउनुहोस् मलाई प्रेमले। नजिक नजिक हालेलुया, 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 हालेलुया। हालेलुया। हामी जस्ता लडेकाहरूलाई उठाउनुहुने, सहारा दिनुहुने हाम्रो येशू हुनुहुन्छ। ओ प्रभु, हामी तपाईँलाई धन्यवाद। हालेलुया, हालेलुया। तपाईँ हाम्रो सृष्टिकर्ता परमेश्वर, आज हामीलाई बनाउनुहुने परमेश्वर, जस्तो सुकै अवस्थामा पनि हाम्रो नजिक हुने हाम्रो प्रभु येशू हुनुहुन्छ। हालेलुया। हामी प्रभुको नाउँलाई हामी साँच्चै नै हाम्रो स्वर उचालेर, हाम्रो तालीहरू बजाएर प्रभुको नाउँलाई हामी एकचोटि हामी फेरि पनि तुरैहरू बजाएर, ट्याम्बोरिन बजाएर, बाजाहरू बजाएर उहाँको नाउँलाई हामी उच्च पार्नेछौँ। हालेलुया, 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 हालेलुया। धन्यवाद, महिमा, हालेलुया, प्रशंसा, जय जयकार, हालेलुया, हालेलुया, हालेलुया। येशूलाई महिमा, सारा आदर, सारा प्रशंसा र महिमा। हालेलुया, हालेलुया, हालेलुया। हुन येशूलाई भन्नेछौँ, म सधैँ तपाईँको स्तुति आराधना गर्नेछु। मेरो सारा हृदयले, मेरो सारा प्राणले तपाईँको स्तुति आराधना गर्नेछु। सधैँ तपाईँको स्तुति आराधना गर्नेछु। हाम्रो हातहरू उचालेर भनौँ, सधैँ तपाईँको स्तुति आराधना गर्नेछु। मेरो सारा हृदयले, मेरो सारा हृदयले, मेरो सारा प्राणले, मेरो सारा हृदयले, मेरो सारा प्राणले तपाईँको स्तुति आराधना गर्नेछु। तपाईँको स्तुति आराधना गर्नेछु। हालेलुया, हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु, तपाईँको नाउँलाई हामी सारा हृदयले, सारा शक्तिले, सारा प्राणले तपाईँको नाउँलाई हामी प्रशंसा गर्नेछौँ, महिमा दिनेछौँ प्रभु, कारण यी सबै कुराका योग्यका परमेश्वर तपाईँ नै हुनुहुन्छ। हाम्रो स्तुति आराधनामा तपाईँ येशू विराजमान हुनुभएको लागि धन्यवाद, महिमा, प्रशंसा चढाउँदै, सबै रहल भाग तपाईँको हातमा राख्दै माग्दछौँ हामीलाई प्रेम गर्नुहुने हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।